र गलाको सम्मान हाम्रो अभियान सार्क्यु पर्बत अन्लाइन दोहोरी साँझ जाउँ भन्ने मूल नाराको साथ विगत लामो समयदेखि फेसबुक मेसेन्जर युट्युबद्वारा सञ्चालन गर्दै आएको यस साता साप्ताहिक कार्यक्रम लोक तरेली लिएर यति बेलाको बसाइमा हजुरहरू सम्पूर्णमाझ म भावना रसाइली उपस्थित भएको जानकारी गराउन चाहन्छु। र विशेष गरी त आज यस सार्क्यु पर्बत अनलाइन प्राङ्गणमा उपस्थित हुनुभएको राष्ट्रिय गायक श्री आयुश परियारज्यू र साथै राष्ट्रिय गायक सङ्गीतकार एन्ड एरेन्जर श्री पदम विसीज्यूलाई स्वागत अनि सम्मान व्यक्त, साथै दर्शन नमस्ते नमस्कार टक्र्याउन चाहन्छु। र सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण पदाधिकारी कार्यक्रम सञ्चालकज्यूको हातमा सुम्पिँदै यति बेलाको बसाइमा मेरो छोटो मिठो मन्तव्य साथै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
कला र गलाको सम्मान सार्क्यु पर्बत अन्लाइन रोधी घरको अभियान रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित यस सार्क्यु पर्बत अन्लाइन रोधी घरको प्राङ्गणमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय तथा लोकदोहोरी गायक आयुश परियारज्यू र साथमा पदम विशीज्यूलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। र आजको बसाइमा यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवारले सदाको शुक्रबार जस्तै साप्ताहिक कार्यक्रम लोकतरेली लिएर तपाईँहरूमा आज म कार्यक्रम सञ्चालक साथमा कार्यक्रम सञ्चालिका उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। सदाको झैँ साप्ताहिक कार्यक्रममा आज धेरै छुट्टै अनि भिन्नता हुनेछ, किनकि यस हाम्रो फाइनल चरणमा प्रवेश हुनुहुने कलाकारहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। फेरि पनि मेरो टुटेको भोइसलाई जोड्ने जमर्को गर्न चाहन्छु, किनकि पहिलो राउन्डबाट दोस्रो राउन्डमा प्रवेश भई फाइनल चरणमा पुग्न सफल हुने कलाकारहरूलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। विशेष गरी त आजको यसै सरी भन्न चाहन्छु, बोल्दा बोल्दा मेरो भोइस टुक्रिन पुगेको छ, त्यसको लागि म यहाँहरूमा आज क्षमा चाहन्छु। विशेष गरी त आज यस सार्क्यु पर्बत अन्लाइन रोधी घर विगत 6 वर्षदेखिबाट सुचारू हुँदै आएको र हामीले आजभन्दा विभिन्न कार्यक्रमहरू चलाउँदै चलिरहेको छ, चलाउँदै आएका थियौँ। आज एकदमै रमाइलो रङ्गमञ्च भएको छ, किनकि राष्ट्रिय कलाकारहरू यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरको प्राङ्गणमा हामी माझ र आफ्नो अमूल्य समयको लागि खाँती राखे तापनि राख्दै यहाँसम्म प्रवेश हुनुभएको छ। त्यसको लागि म सम्मान व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवारको तर्फबाट। र अब म ढिला नगरिकन म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकी कार्यक्रम सञ्चालिका सिआर जुनुज्यूलाई आफ्नो उपस्थिति जनाए सँगसँगै हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउनेछौँ भन्न चाहे र अबको विषयमा स्वागत गर्न चाहन्छु सिआर जुनुज्यूलाई।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक दिपेन्द्र सुनार सरज्यूलाई र सार्की पर्वत अनलाइन रोतीखनमा जति पनि आबद्ध हुनुहुन्छ, आफ्नो पद सम्हालेर बस्नुभएका माननीय सम्माननीय पदाधिकारी सम्पूर्ण लगायत सार्की पर्वत अनलाइन दोहोरी साँझमा रम्दै जम्दै आफ्नो कला गला देखाउँदै आउनुहुने सम्पूर्ण लोकपारखी लोकतनाव मित्रहरू सम्पूर्णमा दर्शन नमन नमस्कार भन्दै मिठो लोक साङ्गीतिक अभिवादन पनि टक्राउन चाहन्छु। म जुनाको तर्फबाट स्वीकार्नुहोला। सार्की पर्वत अनलाइन रोतीघरले आयोजना गरेको साप्ताहिक तथा आन्तरिक खुलम खुल्ला लोकदोहोरी प्रतियोगिताको आज 30औं एपिसोड पुगेको छ र आज हामी कार्यक्रमको फाइनल चरणमा पनि पुगेका छौँ। र अन्तिममा आजको कार्यक्रममा भिएसमा नाम पाल्नुहुने कलाकार मनमुटुहरू तयारी अवस्थामा बसिदिनुहोला र आफ्नो भर्सेसको पालामा उपस्थित जनाई समयको ख्याल गरेर नआत्तिकन आफूभित्र लुकेर रहेको कला र गलालाई आनन्द मनले मिठो प्रस्तुति दिँदै जानुहोला। हजुरहरूलाई सफलताको कामना गर्न चाहन्छु र अब भने कार्यक्रमलाई कति पनि ढिला नगरिकन अगाडि बढाउन गइरहेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो सहयात्री दिपेन्द्र सुनुवार सरज्यूलाई कार्यक्रम अगाडि बढाउनु हुन विनम्र अनुरोध गर्दै म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु।
हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष गरी धन्यवाद दिन चाहन्छु मसँगै सहयात्रा बन्नको लागि र सहयात्री बनेर अगाडि बढ्नको लागि उपस्थिति भइसक्नु भएको छ कार्यक्रम सञ्चालिका सिआर जुनुज्यूलाई हार्दिक स्वागत गर्दै अबको वर्षमा हामी ढिला नगरिकन कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छौँ। यसै कार्यक्रमका प्रमुख सभापति बैस सेन्चुरीज्यूलाई र बैस सुनारज्यू जहाँ भए तापनि, जे जस्तो अवस्थामा भए तापनि आजको यस कार्यक्रमको रङ्गमञ्चलाई कार्यक्रमको ढोका खोली हामीलाई कार्यक्रम सरसर्ती अगाडि बढाउन अनुमति दिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु बैस सुनारज्यूलाई।
धन्यवाद कार्यक्रम प्रस्तुता दिपेन्द्र सुनारज्यू, साथमा कार्यक्रम सञ्चालिका सिआर जुनाज्यूलाई। आज यस सार्क्यु पर्बत अन्लाइन रोधीघरले आयोजना गरेको साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाकाको कार्यक्रम मञ्चमा आफ्नो दुई चार शब्द बोल्ने अवसर जुराइदिनु भएकोमा विशेष गरी आजको यस साता साप्ताहिक कार्यक्रममा हाम्रो सानो निम्तोलाई स्वीकारी पाल्नुहुने प्रमुख अतिथि महोदया राष्ट्रिय लोक तथा दोहोरी गायक आयुश परियारज्यू, यसैगरी विशिष्ट अतिथि महोदया राष्ट्रिय लोक तथा दोहोरी गायक एवं सर्जक पदम विशीज्यू र रोधीघरका अतिथि काजी विशीज्यू, प्रमुख निर्णायक पुष्कल जोङज्यू, यसैगरी प्रमुख निर्णायक सपना मगरज्यू।
धन्यवाद दिन चाहन्छु। आज यसै कार्यक्रमका प्रमुख सभापति बैस सुनारज्यूले आफ्नो गरिमय उपस्थितिसँगै आफ्नो सिट आस्करण गरिसक्नु भएको जानकारी हामीलाई दिइसक्नु भएको छ र कार्यक्रम हामीलाई सरसर्ती अगाडि बढाउने अनुमति दिइसक्नु भएको छ। र अबको विषयमा फेरि पनि म निम्ताउन चाहन्छु नेपाली जगतमा नै आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल, नेपाली मनहरूलाई आफ्नो गीती सङ्गीतले भरपूर्ण मजा मनोरञ्जन दिन सफल, साङ्गीतिक यात्रामा आफ्नो छुट्टै पहिचान बनाउँदै राष्ट्रिय स्तरमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल लोक तथा दोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गायक आयुश परियारज्यूलाई प्रमुख अतिथिको लागि हार्दिक निमन्त्रणा टक्राउन चाहन्छु। धन्यवाद। स्वागत गर्न चाहन्छु आयुश परियारज्यूलाई।
धानको बाला साइलीको दाइको कपनी दिनको झल्को साइली रातिको सपनी। धेरै धेरै धन्यवाद छ कार्यक्रम प्रस्तुता। विशेष त यस सार्क्यु पर्बत अन्लाइन रोधी यो कार्यक्रम, यो अन्लाइन रोधी यो जुन तपाईँहरूले सञ्चालन गर्नुभएको छ, धेरै खुसी लाग्यो। आज प्रमुख अतिथिको रूपमा यहाँले मलाई निमन्त्रणा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त धेरै धेरै धन्यवाद छ। अत्यन्त राम्रोसँग कार्यक्रम सभ्य अनि भव्य ढङ्गले चाहिँ सञ्चालन गरिरहनु भएको छ। अत्यन्त राम्रो वक्ता एवं गायक हुनुहुन्छ। हामी सबैलाई अत्यन्त माया गर्नुहुने कार्यक्रम सञ्चालक द्वय हुनुहुन्छ दिपेन्द्रजी, त्यस्तै गरी सिआर जुनाजी। अत्यन्त राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यहाँको कार्यक्रमको सञ्चालन गर्ने शैलीको हामीले प्रशंसा गर्नै पर्छ। धेरै नै खुसी लाग्यो यहाँहरूले चाहिँ यो कार्यक्रम सञ्चालन गरेको सुन्दा अत्यन्त राम्रो पनि लाग्यो। त्यस्तै गरी कार्यक्रमका हाम्रा दुई सञ्चालकज्यूहरूको मैले नाम लिइसकेँ। त्यस्तै गरी हाम्रो कार्यक्रमका आजको कार्यक्रमका सभापतिज्यू, सभापति भावना रसाइलीज्यू, त्यस्तै गरी प्रमुख सभापति बैसा सुनारज्यू अनि विशेष अतिथि एवं गायक एरेन्जर, उहाँका प्रतिभाहरू धेरै छन्। उहाँलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। मेरो आदरणीय मित्र पदम विशीज्यू, त्यस्तै गरी प्रतियोगिता संयोजक बैसा सुनारज्यू, त्यस्तै गरी प्रमुख निर्णायकज्यू सपनाजी, त्यस्तै गरी अन्य निर्णायकज्यूहरू, उपस्थित गीत सङ्गीत पारखी, गीत सङ्गीत प्रति झुकाव रहनुहुने, गीत सङ्गीतलाई माया गर्नुहुने, कलाकारलाई माया गर्नुहुने लोक पारखी मनहरू जुन जुन देशमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, यहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै स्वागत छ अनि नमस्कार। साङ्गीतिक कार्यक्रम के हो भन्ने कुरा हामीले यो सार्क्यु पर्बत अन्लाइन रोधी घरबाट पनि हामीले सिक्न सक्छौँ। यति सभ्य कार्यक्रम पनि एउटा अनलाइनबाट हुँदो रहेछ। यति भव्य तरिकाले स्वागत गरिदिनु भयो, अत्यन्त खुसी लाग्यो, धेरै खुसी लाग्यो। तपाईँहरूको ट्यालेन्ट, तपाईँहरूको बोल्ने शैली, तपाईँहरूले चलाउने कार्यक्रमको चाहिँ ढाँचा, त्यस्तै गरी तपाईँहरूले चाहिँ प्रयोग गरिने शब्दहरू, धेरै कुराले मलाई प्रभाव पारेको छ। म धेरै खुसी छु। तपाईँहरू परदेशको ठाउँमा रहेर पनि यति राम्रो चाहिँ हाम्रो कला संस्कृतिलाई अगाडि बढाउनु भएको छ, धेरै खुसी लाग्यो। र अर्को कुरा, थोरै कुरा जोड्न मन लाग्यो, के भन्दाखेरि हुन त यहाँ धेरै कुराहरू छन्, मैले कतिपय अनलाइन रोधीहरूमा देखेको छु होइन, र उहाँहरूलाई कस्तो खालको नाम दिन उपयुक्त छ, उहाँको प्रतिभाको कदर कसरी गर्न सकिन्छ, त्यही अनुसारको चाहिँ यहाँले उपाधि दिनुहोला। लहलहीमा लागेर अरूलाई बढाउनुभन्दा पनि बिग्रेको ठाउँमा बिग्रियो भनेर चाहिँ भनिदिने, वास्तवमा मेरो साथी हो, उसले मन दुखाउला भनेर चाहिँ हामीले उचाल्ने कामहरू कसैले कसैलाई पनि नगरौँ। वास्तविकता बताइदियो भने ऊ अगाडि बढ्न सजिलो हुनेछ। म यो अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रममा चाहिँ जो जति उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई मैले हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका यो प्रतियोगितामा मलाई आज बोलाउनु भयो, अत्यन्त खुसी लागेको छ। मैले पनि यहाँहरूको लागि यो मेरो चाहिँ अमूल्य समय भनौँ या फुर्सदिलो समय भनौँ, जोसुकै भनौँ, मेरो यो अमूल्य समय मैले हजुरहरूलाई खर्चिएको छु, ताकि तपाईँहरूले पनि मेरा गीत सङ्गीतलाई तपाईँहरूले माया गरिदिनु भएको छ। यति भन्दै मेरो युट्युब च्यानल आयुष इन्टरटेनमेन्ट, मेरो आयुश परियार नामबाट धेरै गीतहरू छन्, युट्युबमा हेरिदिनु होला। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूले दिने सहयोग भनेको अहिलेलाई मलाई के नै हुन्छ र अरू होइन। अब कसैले धन दिएर सहयोग गर्नुहुन्छ, कसैले चाहिँ हेरिदिएर सहयोग गर्नुहुन्छ, कसैले बोली दिएर, यही त हो। हामीले एकले अर्कोलाई हामीले दिने कुरा अरू के नै छ र, हामीसँग एउटा चाहिँ बोली मिठो वचन, मिठो बोली वचन दिने हो। र हामीले चाहिँ एउटा अनलाइन दुनियाँमा चाहिँ होइन, फ्री वाइफाई अब डाटै भए पनि हाम्रो काट्ने ब्यालेन्सहरू काटिहाल्छ, अब यताउता भइहाल्छ। हामीले चाहिँ एउटा सब्सक्राइब गर्दैमा, हामीले एउटा भिडियो हेरिदिँदैमा हाम्रो चाहिँ खासै के नै जान्छ र। म यो अनुरोध गर्न चाहन्छु। मेरो टिकटक आयुश परियार 77 77, आयुष AYUSH आयुष PARIYAR परियार 77, टिकटकलाई फलो गर्नुहोला। म फलो ब्याक दिन्छु अनि यहाँले त्यो मेरो भिडियो लाइक कमेन्ट गरिदिनु होला भन्दै सार्क्यु पर्बत अन्लाइन रोधी घरको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अरू अन्लाइन रोधी घरभन्दा सार्क्यु पर्बत अन्लाइन रोधी एकदम राम्रो सिस्टमेटिक तरिकाले अरूभन्दा अलि भिन्न तरिकाले प्रस्तुत हुनुहोला भन्दै सफलताको उत्तरोत्तर प्रगतिको कामना सहित मैले यहाँहरूलाई यो कार्यक्रम भव्य सफलताको शुभकामना एवं पुष्पगुच्छ अर्पण गर्दै यहाँहरूबाट यो मिठो मन्तव्यको लागि केही आफ्ना भावनाहरू राख्ने अनुमति दिनुभएकोमा, मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद है त। नमस्ते। ए निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। बरु यसै साइली आँसु झरोस् पापिनी भेट हुन बरु यसै साइली आँसु झरोस्, पापिनी भेट हुन नपरोस्।
विशेष गरी धन्यवाद दिन चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गायक आयुश परियारज्यूलाई यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरको रङ्गमञ्चमा आन्तरिक कार्यक्रम लोकतरेलीको बसाइमा आफ्नो अमूल्य समय निकालेर हामीसम्म उपस्थिति भई आफ्नो मिठो मन्तव्यसँगै मेरो मन नै छुनी गरेर आफ्ना शब्दहरूले अति मिठो मन्तव्य दिँदै यहाँ हामीबाट बाहिरिसक्नु भएको छ। यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ र यहाँको साङ्गीतिक यात्राले सगरमाथाको शिखर चुम्न सफल पुगोस्, यहाँको यात्राहरू कहीँ पनि नरोकियोस् भन्दै अबको वर्षमा फेरि पनि म निम्ताउन चाहन्छु नेपाली जगतमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका विशेष अतिथि पदम विशीज्यू, शब्द सङ्गीतकार। फेरि पनि मेरो टुटेको भोइसलाई म जोड्न चाहन्छु। शब्द सङ्गीतकार, एरेन्जर, धेरै छ उहाँका गुणहरू। नेपाली क्षेत्रमा उहाँले आफ्नो धेरै गुणहरू लगाई धेरै मनहरूको माझ मनमुटुमा बस्न सफल हुनुहुने लोक तथा दोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गायक पदम विशीज्यूलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। आफ्नो मन्तव्यसँगै आजको यस कार्यक्रमको सिट आस्ग्रहण गरिदिनमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ पदम विशीज्यूलाई।
फुर्के चोली खुकुलो सानीको लाग्ला आँखा आउने र जानीको फुक्यो चोली तुना। ओइ काली मैगाठो पारदिउला मिल्छ भनी छुन। खुकुलो सानीको लाग्ला आँखा आउने र जानीको फुक्यो चोली तुना। ओइ काली मैगाठो पारदिउला मिल्छ भनी छुन। ओइ काली मैगाठो पारदिउला मिल्छ भनी। नेपाली गीत सङ्गीतलाई यसरी विदेशमा रहेर पनि यसरी माया गरिदिनु भएको छ, यहाँहरूप्रति विशेष आभार प्रकट गर्छु। पक्कै पनि यहाँहरू लगायत सम्पूर्णले यसरी नै माया गरिदिनु भयो भने हाम्रो नेपाली गीत सङ्गीत अझै पनि माथि पुग्नेछ भन्ने पूर्ण आशा पनि लिएको छु। विशेष गरी हाम्रो यो सार्क्यु पर्बत अन्लाइन रोधीघरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो दुई चार शब्द राखिदिने मौका दिनुभएकोमा। र धेरै बोल्न पनि चाहदिनँ म, हुन त मलाई त्यति खासै अब यहाँ बारेमा के कसो भन्ने खासै जानकारी पनि छैन। विशेष गरी मेरो थोरै शब्द यहीँ टुङ्ग्याउँदै म आजको लागि बिदा माग्न चाहेँ। हवस् त, धन्यवाद। आगामी दिनमा अझै प्रगति गर्दै जानुहोस्, यही मेरो शुभकामना भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार सम्पूर्ण आयोजक टिमप्रति।
विशेष गरी धन्यवाद दिन चाहन्छु गीतकार, सङ्गीतकार, एरेन्जर तथा राष्ट्रिय लोक तथा दोहोरी गायक पदम विशीज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र विशेष धन्यवाद दिन चाहन्छौँ। आफ्नो मिठो मन्तव्यसँगै आजको यस कार्यक्रमको सिट आस्ग्रहण गरिसकिदिनु भएको छ, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। र अबको विषयमा हामी ढिला नगरिकन यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका अतिथि काजी विशीज्यूलाई निम्ताउन चाहन्छौँ। काजी विशीज्यू जहाँ जे जस्तो अवस्थामा भए तापनि आफ्नो उपस्थितिसँगै आजको कार्यक्रमको रङ्गमञ्चमा आफ्नो पाइलो राखी यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनमा हार्दिक स्वागत गर्न चाहन्छौँ काजी विशीज्यू।
हजुर हजुर, पुनः पनि दर्शन नमस्कार।
हाम्रा यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरमा हुन गइरहेको लोकतरेली कोशीले लिएर आजको बसाइमा फेरि पनि हजुरहरूको माझ उपस्थित भएका छौँ र जति पनि आजको कार्यक्रममा उपस्थित जनाउन हुने हाम्रा महानुभावहरू, सर्वप्रथम त हाम्रा राष्ट्रिय लोकदोहोरी गायक आदरणीय आयुश परियारज्यू तथा पदम विशीज्यूलाई हार्दिक स्वागतम गर्न चाहन्छु र हजुरहरूकै नामबाट आज हाम्रा यस कार्यक्रम सार्क्यु पर्बत अन्लाइन रोधी घरले आयोजना गरेको छ। र यसै क्रममा हाम्रा कार्यक्रम प्रस्तोताज्यू, प्रमुख अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यू, प्रमुख सञ्चालक सञ्चालिकाज्यू तथा कलाकार मित्रहरू साङ्गीतिक अभिवादन ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम मलाई सो कार्यक्रम।
विशेष गरी धन्यवाद दिन चाहन्छु र फेरि पनि स्वागत गर्न चाहन्छु अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख निर्णायक पुष्कल जङज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद कुशल कार्यक्रम प्रस्तोता दिपेन्द्र सर, उहाँकै सहकर्मी मित्र सिआर जुनुमिस, यहाँहरू दुवैजनालाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अग्रज स्रष्टाको समान नवप्रतिभाको खोजी गर्ने अभिलाषा, लोक संस्कृतिलाई जोगेना गर्ने हाम्रो अभियान भन्ने मुन्नाराको साथमा विगत लामो समयदेखि अनलाइनको माध्यमबाट फेसबुक मेसेन्जरलाई केन्द्रबिन्दु मान्दै आफ्नो छुट्टै पहिचान कमाउन सफल यस सार्क्यु पर्बत अन्लाइन रोधी घर साँझले आयोजना गर्दै आएको प्रत्येक शुक्रबार हुन गइरहेको लोकपरेली यानि साप्ताहिक प्रोग्राम आज 30औं एपिसोडको साथमा पाल्नुहुने तपाईँ सभापति महोदय, अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि, त्यसै गरी आफ्नो काम कार्य र बिजी व्यस्ततालाई चाहिँ सँगाल्दै समापन गर्दै र यथाशीघ्रमा राख्दै एकदमै एकदमै यस रङ्गमञ्चमा उपस्थित जनाउनु नि तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कलाकार मनमुटुहरूमा विशेष धन्यवाद ज्ञापन गर्दै म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख निर्णायक पुष्कल जङ धन्यवाद दिँदै फेरि पनि स्वागत गर्न चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरको निर्णायक सोफिया मगरज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर दर्शनानी नमस्ते नमस्कार। साथमा लोक साङ्गीतिक न्यानो मिठो अभिवादन टक्राउन चाहन्छु र सर्वप्रथम विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तोता दिपेन्द्र सुनारज्यूलाई र साथमा सञ्चालिका जुना मिसज्यूलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि जानी नजानी बोल्ने मौका जुराइदिनु भएकोमा र फेरि पनि धन्यवाद दिन चाहन्छु। र यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरले आयोजना गरेको यस साप्ताहिक कार्यक्रम लोकतरेलीमा आज हाम्रो रोधीमा राष्ट्रिय कलाकारको आगमन भएको छ। उहाँहरू दुवैजनालाई हृदयदेखि नै स्वागत र धन्यवाद दिन चाहन्छु र दुवैजनालाई सम्पूर्ण समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि हृदयदेखि नै स्वागत र धन्यवाद दिन चाहन्छु। र यति कार्य व्यस्तता र बिजी व्यस्तताको बावजुद पनि हाम्रो रोधीमा आउनुभएको छ, धेरै धेरै धन्यवाद छ। र म लगायत हाम्रो सम्पूर्ण समितिको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद र स्वागत ज्ञापन गर्न चाहन्छु।
विशेष गरी धन्यवाद दिन चाहन्छु अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल सार्क्यु पर्बत अन्लाइन रोधी घरकी प्रमुख निर्णायका सोफिया मगरज्यूलाई। र विशेष अर्को के जानकारी पनि गराउन चाहन्छु भने यदि भिएस खेलाउने समय आज हामीसँग प्राप्त भएन भने हामी भिएस भोलिका दिनमा खेलाउने छौँ। सम्पूर्ण कलाकार मनहरूले भिएस भोलि खेल्ने छ भन्ने कुराहरू पनि जानकारी लिइराख्नु होला भन्न चाहन्छु। र अबको वर्षमा फेरि पनि म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई विगत 6 वर्षदेखिबाट साथ दिँदै आउनुहुने रोधी संस्थापिका रमा चामलिङ राईज्यूलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। मेरो आदरणीय दिदी रमा चामलिङ राईज्यूलाई।
दर्शन अनि नमस्कार। कला र गलाको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ सार्क्यु पर्बत अनलाइन समिति परिवारले विगत लामो समयदेखि नै फेसबुक, मेसेन्जर, युट्युबद्वारा सञ्चालन गर्दै आइरहेको साप्ताहिक कार्यक्रम आज पनि हजुरहरूमाझ हुन गइरहेको छ र यस साप्ताहिक कार्यक्रममा उपस्थिति भई आफ्नो आफ्नो आसन ग्रहण गर्दै आफ्नो आफ्नो कला र गलालाई प्रस्फुटन गर्दै आफ्नो आफ्नो अमूल्य समयलाई सदुपयोग गर्दै अगाडि बढ्दै आउनुहुने हाम्रै अन्तर्राष्ट्रिय लोक कलाकार हुनुहुन्छ यहाँनिर हाम्रो प्रमुख अतिथि आयुश परियारज्यू भने उहाँको साथमा हुनुहुन्छ विशेष अतिथि पदम बिसी सरज्यू, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन।
विशेष गरी धन्यवाद दिन चाहन्छु आदरणीय दिदी रमा चामलिङ राईज्यूलाई। यसै रोदी संस्थापिका रमा चामलिङ राईज्यूले आफ्नो मिठो मन्तव्यसँगै हामीबाट बाहिरिसक्नु भएको छ र फेरि पनि म निम्ताउन चाहन्छु सार्क्यु पर्बत अन्लाइन रोदी घरलाई अत्यन्तै साथ र सपोर्ट गर्दै अगाडि बढ्नुहुने रोदी व्यवस्थापक जेम्स कार्कीज्यूलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। स्वागत अनि स्वागत गर्न चाहन्छौँ जेम्स कार्कीज्यूलाई।
म परदेश जान्छु ओइ कान्छु, म परदेश जान्छु। हजुर, धन्यवाद कार्यक्रम प्रस्तोता र सञ्चालक दिपेन्द्र सरज्यू, यसका साथसाथै कार्यक्रम सञ्चालिका सिआर जुना मिसज्यू लगायत यस रोदीमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण मित्रहरूका साथसाथै कलाकार मनमुटुज्यूहरूलाई फेरि पनि म उपस्थित भएको जानकारी गराउन चाहन्छु। अवश्य स्वीकार दिनुहोला।
विशेष गरी धन्यवाद दिन चाहन्छु अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल यसै सार्क्यु पर्बत अन्लाइन रोदी घरका रोदी व्यवस्थापक जेम्स कार्कीज्यूलाई आफ्नो छोटो मिठो मन्तव्यसँगै आफ्नो सिट आस्करण गरिसक्नु भएको छ र अबको समय फेरि पनि म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोदी घरकी निर्देशिका दिपा बस्यालज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दिपा बस्यालज्यूलाई
हजुर नमस्ते नमस्कार, साथमा न्यानो अभिवादन। सार्क्यु पर्बत अन्लाइन रोधी घर परिवार सम्पूर्ण सरमिसहरूलाई एक मुष्ट नमस्कार गरेको अवस्था र आज हाम्रा उत्कृष्ट गायक चलचित्र हाम्रा गायक आयुश गौतम र पदम बिसी सरलाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो आयोजक सार्क्यु पर्बत अन्लाइन रोधी घर परिवारले उहाँलाई धेरै धेरै माया गरेर आइदिनु भयो र उहाँको मन्तव्यहरू सुनेर धेरै खुसी लागेको छ र साथमा न्यानो अभिवादन पनि गर्न चाहन्छु। म दिपा बस्याल तपाईँहरूमाझ उपस्थितको जानकारी स्वीकार दिनुहोला।
विशेष धन्यवाद दिन चाहन्छु रोदी निर्देशिका दिपा बस्यालज्यूले आफ्नो छोटो मिठो मन्तव्यसँगै आफ्नो सिट आस्करण गरिसक्नु भएको छ र फेरि पनि म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोदी घरका रोदी संरक्षण केबी मगरज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो छोटो मिठो मन्तव्य राखी आजको सिट आचरण गरिदिनुमा हार्दिक स्वागत गर्न चाहन्छु केबी मगरज्यू।
हजुर दर्शनी नमस्ते नमस्कार, साथमा न्यानो मिठो लोक साङ्गीतिक अभिवादन नमस्ते नमस्कार नमन टक्राउन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु यसरी कार्यक्रम प्रस्तोता दिपेन्द्र सुनारज्यू र कार्यक्रम सञ्चालिका सिया जुनु मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हुन भइरहेको साता साप्ताहिक कार्यक्रम लोकतोरेली धमका साप्ताहिक कार्यक्रममा हाम्रो सानो निम्तो सजिलै स्वीकार्दै राष्ट्रिय स्तरका लोक तथा दोहोरी गायक आयुश परियार र साथमा पदम बिसी ज्यूलाई पनि म विशेष विशेष एकदमै धन्यवाद दिन चाहन्छु र एकदमै वेलकमको साथ स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। हाम्रो सजिलै हाम्रो सानो निम्तो स्वीकार्दै हाम्रो रोधीघरमा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो विशिष्ट अतिथि आजको काजी विशेष सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो प्रमुख निर्णायक पुष्कल जङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी प्रमुख निर्णायकका सपना।
विशेष गरी धन्यवाद दिन चाहन्छु रोदी संरक्षण केबी मगरज्यूलाई आफ्नो मिठो भनाइसँगै आजको सिट आस्करण गरिसक्नु भएको छ र फेरि पनि म निम्ताउन चाहन्छु अनलाइनको दुनियाँमा छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल यसै सार्क्यु पर्बत अन्लाइन रोदी घरका रोदी इन्चार्ज मित्रमणि आचार्यज्यूलाई स्वागत गर्न चाहन्छु। उपस्थिति भई आफ्नो छोटो मिठो मन्तव्यसँगै आजको सिट आस्करण गरिदिनुमा हार्दिक स्वागत गर्न चाहन्छु मित्रमणि आचार्यज्यूलाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद रोदी संस्थापक सञ्चालक कुशल प्रस्तोता दिपेन्द्र सुनवारज्यू र कुशल सञ्चालिकाज्यूलाई फेसबुक मेसेन्जरद्वारा सञ्चालित सार्क्यु पर्बत अन्लाइन रोधीघरद्वारा आयोजित आजको यस शुक्रबारे लोकतरेली कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, निर्णायक निर्णायिका र आजको यस साप्ताहिक प्रोग्राममा भर्सेसमा पर्नुहुने गायक गायिकाहरू, युगल जोडीहरू र सम्पूर्ण सार्क्यु पर्बत अन्लाइन रोधीघरमा आबद्ध भएर पाल्नुहुने सम्पूर्ण वरिष्ठ वरिष्ठ मनहरूमा, वरिष्ठ वरिष्ठ लोकपारखी मनमुटुहरूमा र सहयात्री साथीहरूमा मित्रमुनि आचार्यको तर्फबाट कसैलाई पनि नछुटाई दुई हातको दस औँला जोडी हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
विशेष गरी धन्यवाद दिन चाहन्छु रोधी इन्चार्ज मित्रमणि आचार्यज्यूलाई। र अबको विषयमा फेरि पनि म निम्ताउन चाहन्छु अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख सञ्चालक मेरो प्यारो भाइ लालबहादुर सेन्चुरीज्यूलाई आफ्नो अमूल्य समय लिएर उपस्थिति हुनुहोला र पक्कै पनि छिटोभन्दा छिटो उपस्थिति भएर दुई शब्द राखिदिनु होला। धन्यवाद।
हजुर हजुर, दर्शन अनि नमस्ते, नमस्कार। सार्क्यु पर्बत अन्लाइन रोधी घरमा पाल्नु हुने सम्पूर्ण कलाकार मनमुटुमा दर्शन नमस्ते भन्न पनि चाहन्छु। यसै गरी हाम्रो विगत लामो समयदेखि यस रोधी घरमा साप्ताहिक कार्यक्रम गर्दै आइरहेको छौँ। आज हाम्रो यस कार्यक्रमको फाइनल चरणमा आइपुगेको छ। त्यसैले हाम्रो आज
विशेष धन्यवाद दिन चाहन्छु प्रमुख सञ्चालक लाल सेन्चुरीज्यूलाई धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर आन्तरिक लोक तथा दोहोरी गायिका सपना गुरुङज्यू र उहाँलाई साथ दिँदै आउनुहुने लोक तथा दोहोरी गायक रूपेश एकता प्रेमीज्यू, यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको समय उपस्थिति 5 मिनट, 5 मिनटभित्र उपस्थिति भइसक्ने र सञ्चालक समिति परिवारले सञ्चालक सञ्चालिकाज्यूले दिएको समयभित्र यहाँहरूको टुक्का पुरा गरिसक्नुपर्ने जानकारी पनि गराउन चाहन्छु र स्वागत गर्न चाहन्छु रूपेशज्यू साथमा सपनाज्यूलाई।